दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज माघ 12 गते सोमबार। आज दिनभरि कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, आज दिनभरिका विशेष राजनीतिक घटनाक्रम, साथै देश आज निर्वाचनमा होमिरहँदा राजनीतिक दलहरूले कस्तो तयारी गर्दैछन् त, मात्रै अब 37 दिन बाँकी रहँदा के कस्तो तयारी छ, निर्वाचन आयोगको सरकारको कस्तो तयारी छ र दलहरूले कुन कुन ठाउँमा अभियान चलाइरहेका छन्, कुन कुन क्षेत्रमा कडा प्रतिस्पर्धा हुँदैछ, अबको प्रधानमन्त्री को बन्छ, तपाईँलाई के लाग्छ, बालेन शाह अथवा केपी शर्मा ओली या त गगन थापा? आफ्नो कमेन्ट बक्समा कमेन्ट छाड्न सक्नुहुनेछ। भावी प्रधानमन्त्रीले नै लुकाए पारिवारिक विवरण र शैक्षिक योग्यता। देशमा चुनाव, एयरपोर्टमा विदेशीको लर्को। 6 महिनामै नेपालबाट झन्डै 6 लाख नेपाली विदेशी। पूर्व राजा ज्ञानेन्द्र शाह जनकपुर धाममा आज जानकी मन्दिर दर्शन गर्ने। राजाको राजनीतिक सक्रियताले दलहरूलाई ठूलो शङ्का। ओली प्रधानमन्त्री हुँदा धेरै राम्रा काम भए, बाँकी काम पूरा गर्न एमाले जित्नुपर्छ, ईश्वर पोखरेलको भनाई। महेश बस्नेतको अपिल, यसपटक म सबैको साझा उम्मेद्वार हुँ, एमालेको मात्र होइन। सविता गौतमको डिग्रीको हिज्जे सुधार्न जुटे सामाजिक सञ्जाल प्रयोगकर्ता, के हो त प्रकरण? देश बनाउँछु भन्नेहरूले फैलाइरहेको सामाजिक विद्वेषको कारण के हो? यसबारेमा पनि विशेष अपडेट। गोली पहिला चलेको हो, त्यसपछि सिंहदरबार जलेको सुदन गुरुङको स्पष्टीकरण। निर्वाचन आचार संहिता लागू गराउन सबै स्थानीय तह र जीससलाई मन्त्रालयको सर्कुलर जारी। काङ्ग्रेस विद्रोही सङ्कट र अवसर दुवै। प्रधानमन्त्री छान्ने चुनावले कसलाई छान्न, श्रम नगरी देश बन्दैन हर्क साम्पाङ। यसबारेमा पनि विशेष अपडेट। हिमपातपछि जुम्लामा जाडोको जनजीवन प्रभावित। उम्मेदवारी दर्ताको 6 दिनपछि निर्वाचन क्षेत्र पुगे काङ्ग्रेस सभापति गगन थापा। घरायसी विवादले निम्तायो विभत्स घटना। धनगढीमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु। पतिका लागि भोट माग्दै बालेनकी पत्नी सबिना झापा 5मा घर दैलोमा सक्रिय। राष्ट्रिय सभाका 18 सिटमै गठबन्धनको एकलौटी जित। ओली बालेन बीच दोहोरी। बालेनले सोधे आतंकवादी कहिले स्वीकार्ने? एमाले प्रलोपा तालमेल, नेकपालाई के भर्ला त प्रभाव? बालेनसँगको तिक्ततालाई सामुदायिक घृणा बातमा पुर्याए ओलीले। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। देशमा चुनाव, एयरपोर्टमा विदेशीको लर्को, 6 महिनामै नेपालबाट झन्डै 6 लाख नेपाली विदेशी शीर्षकबाट आजको समाचार सुरु गरौँ। पछिल्लो 6 महिनामा झन्डै 6 लाख नेपाली विदेशीएका छन्। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा 5,90,717 जना वैदेशिक रोजगारीका लागि विभिन्न देशमा नेपाल छाडेर गएका छन्। वैदेशिक रोजगार विभागका अनुसार सो तथ्याङ्क श्रम स्वीकृति लिएर जाने नेपालीको मात्रै हो, जसमध्ये 5,14,350 जना पुरुष र 76,368 जना महिलाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएको पाइएको छ। त्यसमा 1,96,042 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार औसतमा प्रति महिना करिब 98,000 नेपाली वैदेशिक रोजगारीमा गएको तथ्याङ्कले देखाएको छ। पुस महिनामा मात्र कुल 62,559 जना विदेशीएका छन्, जसमा 55,541 पुरुष र 7,018 जना महिला रहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा भक्तपुर 2बाट उम्मेद्वार रहेका नेकपा एमालेका सचिव महेश बस्नेतले आफूलाई कुनै एक दलको मात्र उम्मेद्वार नभई सबैको साझा उम्मेद्वारको रूपमा प्रस्तुत गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, साथीहरू, तपाई हामी विगतमा एमाले, काङ्ग्रेस, नेमकिपा, नेकपा, राप्रपा, रासपा जोसुकै दलमा आबद्ध भए पनि यसपालि म कुनै एउटा दलको मात्रै नेता वा उम्मेद्वार होइन, सबैको साझा उम्मेद्वारको रूपमा तपाईँहरूमाझ आएको छु। उनले आफ्नो विगतको कामले नै यो कुरा प्रमाणित गरिसकेको दावी गर्दै लेखेका छन्। बस्नेतले अगाडि लेखेका छन्, यसपालि म झन्डा र पात्र हेरेर होइन, भक्तपुरको भविष्य हेरेर दिनुपर्छ। दल फरक हुन सक्छ, तर जनताको चाहना एउटै हो, देश विकास गर्ने। नीति निर्माणको तहमा भक्तपुरको आवाज अझ सशक्त बनोस्, उनको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी निर्वाचनका लागि चुनावी मैदानमा होमेकी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी उम्मेद्वार सविता गौतम अहिले आफ्नो शैक्षिक योग्यताको विवरणका कारण सामाजिक सञ्जालमा चर्चाको केन्द्र बनिरहेकी छन्। उम्मेद्वारको रूपमा उनले निर्वाचन आयोगमा पेश गरेको आफ्नो आधिकारिक व्यक्तिगत विवरणको शैक्षिक योग्यतामा स्नातकोत्तर लेखेकी थिइन्। कानुनमा स्नातकोत्तर लेख्नुपर्नेमा एक अक्षर त छुट्याएर स्नातकोत्तर भएको थियो। उनको यो त्रुटिलाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले रचनात्मक सुझाव र आलोचना मिश्रित प्रतिक्रिया दिइरहेका छन्। एक प्रयोगकर्ताले लेखेका छन्, सोभिताजी, कानुन जस्तो विषयमा स्नातकोत्तर गर्नुभएको व्यक्तिले कानुनले नचिन्ने काम गर्न पाइन्छ? जनबोलीमा मास्टर भनेर बुझिने यो पदावलीलाई सरकारी वा आधिकारिक नेपाली कागजातमा स्नातकोत्तर लेख्ने गरिन्छ। चुनावी राब्ता बढिरहेका बेला उम्मेद्वारको डकुमेन्टमा भएको सानो असावधानीलाई भाइरल बनाइएको छ। यसअघि काठमाडौँ 2बाट निर्वाचित हुने यसपटकको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारको रूपमा चितवन क्षेत्र नम्बर 3 पुगेकी छन्। त्यहीँबाट उम्मेद्वार दिने क्रममा आधिकारिक कागजातमा सानो त्रुटि भेटिएको हो। यसलाई सामाजिक सञ्जालमा ट्रोल समेत बनाइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले श्रम नगरी देश विकास हुन नसक्ने बताएका छन्। तनहुँको आबु खैरिनीमा आज स्थानीयसँग भेटघाट गर्दै अध्यक्ष साम्पाङले गफले मात्रै मुलुक नबन्ने बताउँदै त्यसका लागि श्रम अनिवार्य रहेको उनको भनाइ छ। गफभन्दा श्रमलाई प्राथमिकता दिने पार्टी आफ्नो मात्रै रहेको दावी गर्दै साम्पाङले सबै जनता उत्पादनशील काममा जोड दिनुपर्नेमा उल्लेख गरेका छन्। काम नगरेर देश नबनेको हो, काम गर्ने मानिसलाई अपमान गर्ने प्रवृत्ति छ। श्रम गरेर देश स्वाधीन बनाउन सकिन्छ। अध्यक्ष साम्पाङले राजनीतिक दलहरू विकासका नाममा भाषण र आश्वासन मात्रैमा सीमित भएको आरोप लगाउँदै आफ्नो पार्टीले श्रमलाई व्यवहारमै उतारेको दावी गरेका छन्। काम नगरेर देश बनेको छैन। हामी कहाँ काम गर्ने मानिसलाई हेप्ने र गफ गर्ने मानिसलाई सम्मान गर्ने गलत संस्कार छ। यो सोच बदल्न सकेनौँ भने देश कहिले अगाडि बढ्दैन। उनले देशका सबै नागरिकलाई उत्पादनशील काममा जोड्न नसक्दासम्म बेरोजगारी, गरिबी र परनिर्भरताको समस्या समाधान नहुने स्पष्ट पारेका छन्। विशेष गरी युवाहरू श्रमबाट टाढा रहँदा ठूलो जनशक्ति विदेशिन बाध्य भएको उनको जिकिर छ। अध्यक्ष साम्पाङले विदेशी सहयोग र अनुदानले मात्रै देश नबन्ने स्पष्ट पार्दै आफ्नै श्रम र स्रोतको सदुपयोग मार्फत विकास गर्नुपर्नेमा जोड दिएका छन्। विदेशी आएर हाम्रो देश बनाइदिँदा आफ्नो देश आफैले बनाउने हो। श्रमलाई मूल आधार मानेर हामी अगाडि बढ्न सके मात्रै देशको विकास र उन्नति हुने साम्पाङको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको नयाँ पुस्ताले गरेको विद्रोह र हस्तक्षेपले संवैधानिक मान्यता पाएको छ। निर्वाचन आयोगले नेपाली काङ्ग्रेस दोस्रो विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई आधिकारिकता दिने निर्णय गरेको छ। हप्तादेखि चल्दै आएको अडकलबाजीपछि निर्वाचन आयोगले गगन थापालाई काङ्ग्रेसको आधिकारिक अध्यक्षको रूपमा मान्यता दियो। राजनीतिक दल सम्बन्धी ऐनको धारा 71 51 अनुसार पार्टीको अभिलेख अद्यावधि गर्दै निर्वाचन आयोगले थापा नेतृत्वको काङ्ग्रेसलाई आधिकारिक घोषणा गर्यो। यसले देउबा पक्षलाई ठूलो झड्का दियो। शेरबहादुर देउबा समूह निर्वाचन आयोगको निर्णय विरुद्ध कानुनी र राजनीतिक सङ्घर्षको मैदानमा निस्क्यो। सर्वोच्च अदालतले समेत गगन थापा नेतृत्वको कार्य समिति अवैधानिक भनेन। यद्यपि यसको अन्तिम सुनाइ बाँकी छ। सुरुमा यो विद्रोहलाई देशको सबैभन्दा पुरानो र ठूलो पार्टीको विभाजनको रूपमा हेरियो। यद्यपि 2 दिनपछि नयाँ नेतृत्वले आधिकारिकता पाएसँगै माहौल बदलियो। अब काङ्ग्रेसलाई पुनर्निर्माण गर्ने उचित समय आएको छ। नेपाललाई अब एउटा सशक्त दल काङ्ग्रेसको आवश्यकता छ, जसले इतिहासमा मध्यमार्गी समाजवादी झुकाव भएको लोकतान्त्रिक शक्तिको भूमिका निर्वाह गरेको छ। यो विभाजनलाई अवसरका रूपमा लिनुपर्छ। गगन थापाले पार्टीका पुराना आदर्श, लोकतान्त्रिक समाजवाद र अन्य मूल लोकतान्त्रिक मूल्य मान्यताहरूलाई पुनर्जीवित गर्नुपर्छ। यो उनका लागि ठूलो अवसर र चुनौती पनि हो। उनले पार्टी परिवर्तन भएको विश्वास दिलाउन सकेनन् भने यो पुरानो पार्टीप्रति जनताको विश्वास पक्कै हराउनेछ। नेपाललाई बलियो केन्द्रवादी शक्ति चाहिन्छ, जसले चरमपन्थीहरूको सन्तुलन राख्न सकोस्। यो विद्रोह अघिल्लो आन्तरिक विवादभन्दा फरक सन्दर्भ भएको छ। आज जनताको दलहरूप्रति विश्वास निकै कमजोर छ। दशकदेखि एउटै अनुहारले सत्ता गर्दा भ्रष्टाचार संस्थागत भएको अनुभूति आम नागरिकमा छ। राज्यका निकायहरूमा पारदर्शिता कमजोर भएको छ। युवाहरूको निराशा केवल भावना होइन, तथ्यले पनि देखाउँछ। 16देखि 40 वर्ष उमेरसम्मको करिब 42% जनसङ्ख्या युवाको छ, जसमध्ये ठूलो हिस्सा बेरोजगार छ। लाखौं युवा खाडी मुलुकमा पसिना बगाइरहेका छन्, जबकि देशभित्र अवसर सीमित छ। यही निराशाबाट जेनजीको असन्तोष जन्मिएको थियो। हाल सडकदेखि अनलाइनसम्म देखिएका युवा आन्दोलनले परिवर्तनकै सन्देश दिएका छन्। जनता अब मौन बस्न तयार छैनन्। अराजकता, भ्रष्टाचार, जनतासँगको दूरी अब सह्य हुने छैन। काङ्ग्रेसले निर्वाचनको बेला मात्रै जाग्ने बानी त्याग्नै पर्छ। गगन थापाको नेतृत्व यही सन्दर्भमा आएको छ। उनलाई पार्टी परिवर्तनको प्रतीकका रूपमा हेरिएको छ, तर निर्वाचन आयोगले मान्यता नैतिक विजय मात्र हो। वास्तविक परीक्षा पार्टीभित्रको समानतावाद, पक्षपात, टिकट बेच्ने संस्कृति र गुटिए स्वार्थ तोड्न सक्ने क्षमतामा हुनेछ। अब काङ्ग्रेसले ठोस सुधार गर्नुपर्छ। उम्मेद्वार छनौटको पारदर्शिता जनतालाई बुझाउनुपर्छ। आन्तरिक निर्वाचन अर्थपूर्ण हुनुपर्छ। आफ्नो मान्छे होइन, सक्षम मान्छे अगाडि ल्याउनुपर्छ। महिला, युवा र तृणमूल तहका कार्यकर्तालाई केवल नारामा होइन, निर्णय प्रक्रियामा स्थान दिनुपर्छ। पार्टीले जनतासँग निरन्तर संवाद गर्नुपर्छ, निर्वाचनकै बेला मात्र होइन। अब गगन थापामाथि पार्टी पुनर्निर्माण गर्ने विकराल चुनौती थपिएको छ। उनले जनतालाई पार्टी परिवर्तन भएको छ र हुन्छ भनी विश्वास दिलाउन सक्नुपर्छ। यो केवल बोली र भाषण मात्रै सीमित हुनु हुँदैन। लोकतान्त्रिक समाजवादका पुराना आदर्शलाई नयाँ सन्दर्भमा पुनर्जीवित गर्नुपर्छ। बेरोजगारी, युवा पलायन र आर्थिक असमानताबारे स्पष्ट दृष्टिकोण आवश्यक छ। जनताको दैनिक जीवनसँग नजोडिएको राजनीति अब टिक्दै टिक्दैन। देउबा पक्षको तर्क पनि पूर्ण रूपमा अस्वीकार गर्न सकिँदैन। अनुभवको मूल्य हुन्छ, तर समय बदलिएको छ। पुरानो शैली र सोचले आजको असन्तोष सम्बोधन गर्न सक्दैन। यो विद्रोहले दुवै पक्षलाई आत्मसमीक्षा गर्न बाध्य बनाएको छ। यो काङ्ग्रेसको मात्रै होइन, मुलुकको विषय हो। कमजोर काङ्ग्रेसले चरमपन्थी शक्तिहरूलाई बल दिन सक्छ। नेपाललाई सन्तुलित, जिम्मेवार र केन्द्रवादी लोकतान्त्रिक शक्ति चाहिन्छ। गगन थापाका लागि यो अवसर हो, तर अवसरले सधैँ कुर्दैन। कहिले परिवर्तन भएन भने यो काङ्ग्रेसका लागि अन्तिम मौका पनि हुन सक्छ। त्यसैले गगन कुमार थापाले काङ्ग्रेसलाई नयाँ सिराबाट अगाडि बढाउन जरुरी छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनमा सुशासन, पारदर्शिता र कानुनी शासनमा प्रतिबद्धता जनाउँदै चुनावी मैदानमा होमिएका चर्चित नेताबाटै पारिवारिक विवरण र शैक्षिक योग्यता लुकाएको पाइएको छ। निर्वाचन आयोगको फारममा उनीहरूले पूर्ण विवरण नभरेको पाइएको हो। एकल बहुमत सहित सरकार बनाउन प्रधानमन्त्रीको उम्मेद्वार समेत घोषणा गरेर चुनावी मैदानमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका चर्चित उम्मेद्वारबाटै आफ्ना श्रीमान श्रीमतीको विवरण समेत गोप्य राखिएको छ। पारिवारिक विवरण लुकाउने अधिकांश रासोपाका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्री भन्दै उम्मेद्वारका रूपमा अगाडि सारिएका बालेन्द्र शाह बालेनले आफ्नी श्रीमतीको नाम समेत सार्वजनिक गरेका छैनन्। सबिना काफ्लेसँग विवाह गरेका शाहको श्रीमतीको विषयमा जानकारी नभएको कमैलाई होला, तर औपचारिक दस्तावेज रहने निर्वाचन आयोगको अभिलेखमा भने काफ्लेको नाम शाहले खाली नै राखेका छन्। त्यस्तै रासोपाका चर्चित नेत्री सविता गौतमले पनि आफ्नो श्रीमानको नाम गोप्य राखेकी छन्। चितवन क्षेत्र नम्बर 3बाट उम्मेद्वार भएकी गौतमले चितवनकै गृहेन्द्र घिमिरेसँग 7 जेठ 2080मा विवाह गरेकी थिइन्। उनले श्रीमानको नाम सार्वजनिक नगरेको विषय पनि सामाजिक सञ्जालमा आलोचना र विवादित बन्न पुगेको छ। सार्वजनिक जिम्मेवारीमा रहेको व्यक्तिका मसिना विषयमा समेत केस्रा केस्रा केलाउने पत्रकार जगदीश खरेलले आफ्नो उम्मेद्वारका रूपमा रहने आफ्नो अभिलेखमा श्रीमतीको नाम खुलाएनन्। ललितपुर क्षेत्रमा 2बाट उम्मेद्वार बनेका खरेलले श्रीमतीको नाम खाली राखेका छन्। उनकी श्रीमती डा सुप्रभा केसी स्त्री तथा प्रसुति रोग विशेषज्ञ समेत हुन्। काठमाडौँ क्षेत्र नम्बर 1बाट उम्मेद्वार भएकी रन्जु दर्शनाले पनि श्रीमानको नाम सार्वजनिक गर्न नचाहेको देखिएको छ। निर्वाचन आयोगमा अभिलेख रहने फारममा श्रीमानको नाम खाली राखिएको छ। काठमाडौँका किसु कोइकेलसँग विवाह गरेकी रन्जु अहिले गर्भवती रहेको पनि उनी आफूले सार्वजनिक गरेकी छन्। राजसभाका तर्फबाट भक्तपुर 2मा उम्मेद्वार बनेका राजीव खत्रीले पनि श्रीमतीको नाम सार्वजनिक गरेका छैनन्। उनी विवाहित र सन्तानका पिता समेत हुन्। काभ्रे क्षेत्रमा 2बाट उम्मेद्वार भएका राजसभाका सार्वजनिक मामिला विभाग प्रमुख समेत रहेका बदन भण्डारीले पनि श्रीमतीको विवरण खुलाएका छैनन्। उनको पनि श्रीमती र एक छोरीको तस्बिर सामाजिक सञ्जालमा राखिरहेका हुन्छन्। त्यस्तै राजसभाका अर्का चर्चित नेता हुन् पुकार बमले पनि श्रीमतीको नाम सार्वजनिक गर्न नचाहेको देखिएको छ। आफूलाई हार्वर्ड युनिभर्सिटीको PhD scholar भनेर बताउने उनले निर्वाचन आयोगले अनिवार्य सार्वजनिक गर्नुपर्ने भनेको शैक्षिक योग्यता विवरणमा भने खाली राखेका छन्। उनी विवाहित र सन्तानका पिता समेत हुन्। उनले कैलालीकी कल्पना मल्लसँग विवाह गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रवक्ता समेत रहेका ज्ञानबहादुर शाहीले समेत आफ्नो श्रीमतीको विवरण खाली राखेका छन्। श्रीमतीको नाम र शैक्षिक योग्यता विषयलाई लिएर विवादमा आइरहने शाहीले विवरण गोप्य राखेका हुन्। भावी प्रधानमन्त्रीले नै लुकाए शैक्षिक योग्यता। निर्वाचन आयोगले यस निर्वाचनबाट सुरु गरेको शैक्षिक योग्यता सार्वजनिक गर्ने व्यवस्था प्रधानमन्त्रीका लागि प्रस्तावितले नै उल्लङ्घन गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो व्यक्तिगत विवरणमा शैक्षिक योग्यता खुलाएका छैनन्। एमाले ओलीलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको छ। निर्वाचन आयोगले अनिवार्य रूपमा सार्वजनिक गर्नुपर्ने भनेको शैक्षिक योग्यता सम्बन्धी विवरणमा नेपाली काङ्ग्रेसका तर्फबाट प्रधानमन्त्री प्रस्ताव गरिएका पार्टी सभापति गगन कुमार थापाले पनि शैक्षिक योग्यता सार्वजनिक गरेका छैनन्। देशको प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको व्यक्तिको शैक्षिक योग्यता विषय समेत बहसमा आउने चर्चा भइरहँदा थापाले गोप्य राखेको देखिएको छ। राजसभाबाट प्रधानमन्त्री प्रस्तावित बालेन्द्र शाहले आफ्नो नो शैक्षिक योग्यतामा बिटियु उल्लेख गरेका छन्, तर कुन शैक्षिक संस्था हो भन्ने खुल्न सकेको छैन। काठमाडौँ क्षेत्र नम्बर 4बाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार भएका युवा सचेन तिमिल्सिनाले पनि शैक्षिक योग्यता तथा श्रीमतीको विवरण सार्वजनिक गरेका छैनन्। उनको आधिकारिक सामाजिक सञ्जाल फेसबुक प्रोफाइलमा सन् 2022 देखि विवाहित भएको उल्लेख गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट काठमाडौँ क्षेत्रमा 2 को उम्मेद्वार भएका नितेश पौडेलले पनि श्रीमतीको नाम सार्वजनिक गरेका छैनन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका स्वकीय सचिवका रूपमा सार्वजनिक जिम्मेवारीमा रहेका पौडेलकी श्रीमती जालपा दाहाल भएको सामाजिक सञ्जालमा सार्वजनिक भए पनि निर्वाचन आयोगको अभिलेखमा भने गोप्य राखिएको छ। नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट सिन्धुपाल्चोक 1 को उम्मेद्वार भएका माधव सापकोटाले शैक्षिक योग्यता सार्वजनिक गर्न सकेका छैनन्। निर्वाचन आयोगको वेबसाइट भिजिट गर्दा धेरै उम्मेद्वारहरूले वैवाहिक र विवरण र ढाँटेको पाइएको छ। विवरण ढाँट्नु निर्वाचन आयोगलाई ढाँट्नु भएको सामाजिक सञ्जालमा आलोचना भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुसंस्कृति समाजसहित देश बनाउँछु भन्नेहरूका अभिव्यक्ति विद्वेषपूर्ण हुन थालेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसार सुरु भइसकेको छैन, तर उम्मेद्वार बनेका शीर्षहरू समेत आफ्ना प्रतिस्पर्धीको अनुहारमा हिलो छ्याप्न गाली गलोच युक्त भाषाको सहारा लिन थालेका छन्। प्रतिस्पर्धीप्रति असहिष्णुता र आक्रामक बन्दै गर्दा नेताहरूका अभिव्यक्ति व्यक्ति लक्षित मात्र होइन, समुदाय लक्षित पनि हुन थालेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र सचिव महेश बस्नेतका पछिल्लो अभिव्यक्तिले मधेसी समुदायको भावनामा चोट पुर्यायो, जसको आलोचना पार्टीभित्रबाटै भयो। सचिव बस्नेतले आफ्ना अभिव्यक्तिप्रति क्षमा याचना गरिसकेका छन् भने ओलीले गल्ती महसुससम्म गरेका छैनन्। उनले थप टिप्पणी गर्न पनि छाडेका छैनन्। आफ्नो बोलीमा नस्लवादी टिप्पणी लोकतन्त्रमा सर्वथा वर्जित कुरा हो, तर ओलीले बिना संकोच यस्तो अभिव्यक्ति दिइरहेका छन्। गत माघ 5 गते बालेन शाह मधेस झरी काठमाडौँ महानगरपालिकाको प्रमुखबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको वरिष्ठ नेता ग्रहण गरेका बालेनले भोलिपल्ट जनकपुर पुगेर सभापति रवि लामिछानेसँग मञ्च सेयर गरेका थिए। पहिलोपटक राजनीतिक भाषण गरेका बालेनले मधेसिया छौरा प्रधानमन्त्री बन्न लागेकाले भोट दिनुपर्छ भन्ने ठान्नु भएको हो भन्दै आम सभामा सहभागीहरूलाई सोधेका थिए। आई एगो मधेसिया छौरा प्रधानमन्त्री बन्नेला है वैला वैला, आई एगो मधेसिया पीएम बनने वाला है वैला, घंटी में भोट नहीं रहे के सही लोग आउने वाला है वैला, घन्टी भोट रहेके मैथिली सम्बोधन गरेका बालेनले भनेका थिए। बालेनले भनेको मधेसिया छौराको अर्थ मधेसी छोराछोरी भन्ने हुन्छ, तर एमाले सचिव बस्नेतले अर्थको अनर्थ हुने गरी टिप्पणी गरे। उनले बालेनले आफ्नो सम्बोधनमा मधेसी समुदायलाई छाउरा भनेको भन्दै शब्द बङ्गाए अर्थ बदल्ने गरी कोसिस गरे। म किन भन्नु छाउराको अर्थ के हुन्छ आफै भन्नुहोस्, उनले प्रश्न सोध्दै भने। यसप्रति नेकपा एमाले भित्र मधेसबाट प्रतिनिधित्व गर्ने नेताहरूले कडा आलोचना, निन्दा र भर्सना नै गरेका छन्। पूर्व केन्द्रीय सदस्य अरविन्द सिंहले महेश बस्नेतले भाषण सुधारुन् नत्र मधेसमा एमालेको पत्ता साफ हुनेछ, मधेसको जरादेखि उखालेर फाल्नेछन्। एमाले उपमहासचिव रघुवीर महासेठले पनि सचिव बस्नेतले आफ्नो अभिव्यक्तिप्रति क्षमा याचना गर्नुपर्ने बताएका थिए। नेता जुली महतोले पनि बस्नेतको अभिव्यक्तिप्रति आपत्ति जनाएकी थिइन्। महतो आफै अहिले धनुषा क्षेत्रमा 3बाट उम्मेद्वार बनेकी छन्। एमाले नेता शम्भु थापा शाहले पनि बस्नेतको भनाइप्रति आपत्ति जनाएका छन्। एमाले पार्टीको मधेसप्रतिको दृष्टिकोण, व्यवहार र प्रयोग हुने भाषामा सुधारको आवश्यकता छ। निर्वाचनको समय बालेन्द्र शाहलाई आलोचना गर्ने क्रममा फेरि मधेसी समुदाय र तिनको भाषामाथि टिप्पणी गर्ने प्रवृत्ति देखिएको छ। नेपाली भाषामा छोरा शब्द जस्तै मैथिलीमा छौडा वा मधेसमा क्षेत्रमा सामान्य रूपमा छौरा शब्द प्रयोग हुन्छ, जसको अर्थ छोराछोरी वा युवा जनतालाई बिउताउँछ। तर यस शब्दलाई छाउराका रूपमा तोडमोड गरी कुकुरसँग जोडेर व्याख्या गर्नु गलत र अनुचित हो। यो भाषिक अज्ञानता मात्र नभई समुदायप्रतिको सङ्कीर्ण सोचको प्रतिबिम्ब पनि हो। पार्टीको सचिव राष्ट्रिय स्तरको नेतृत्वमा रहेको व्यक्तिले पनि मैथिली भाषा र मधेसी संस्कृतिको शब्दलाई अपमानजनक रूपमा प्रस्तुत गर्नु दुःखद विषय भएको यतिखेर आलोचना भइराखेको छ। यो कुनै भाषिक भुल मात्र होइन नभई मधेसी पहिचान र अस्मितामाथि लक्षित आघातका रूपमा पनि देखिन्छ। राजनीतिक विचार र नीतिमा असहमति स्वाभाविक हुन्छ, तर शब्दको अर्थ तोडमोड गरी सम्पूर्ण समुदायलाई होच्याउने र अपमान गर्ने काम कुनै पनि राजनीतिक दल वा नेताले गर्नु हुँदैन। बालेन शाहले गरेको भाषणलाई जुन उनले यो अपशब्द बोलेर गरे त्यसले मधेसमा नेकपा एमालेको क्रेज खस्किएको छ। साथै केपी शर्मा ओली पनि बालेन शाहप्रति आक्रोशित देखिन्छन्। केही दिन अघि अध्यक्ष ओलीले बालेन शाहप्रति लक्षित गर्दै जाति हिसाबले झनै विषाक्त अभिव्यक्ति दिए। बालेन शाह अहिले झापा 5बाट उम्मेद्वार बनेका छन्। अध्यक्ष केपी शर्मा ओली पनि ओलीको निर्वाचन क्षेत्र पनि झापा क्षेत्र 5 नै हो। 5बाट 2064को पहिलो संविधान सभा निर्वाचन बाहेक उनले लगातार निर्वाचन जित्दै आएका छन्। ओली र बालेनको एकअर्काप्रति अशोभनीय टिप्पणीको लामो श्रृङ्खला छ। बालेन झापा 5मा आएर ओली विरुद्ध उठेपछि उनीहरू एकअर्काप्रति थप आक्रामक सुनिन थालेका छन्। केही दिन अघि कान्तिपुर दैनिकसँगको अन्तर्वार्तामा उनले बालेनप्रतिको आक्रोश लुकाउन सकेनन्। उनले बालेनलाई गोइठा बाल्ने ठाउँबाट दमक जस्तो सफा सुग्घर ठाउँमा चुनाव लड्न आएको आशय व्यक्त गरे। दमक सफा नगरमध्ये पर्छ, व्यवस्थित नगरमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अव्यवस्था होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ। अब उहाँ त्यो कल्चरबाट आएको मान्छे यहाँ यस कल्चरमा उहाँले यहाँ गोइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। यो ठाउँमा त धेरै एडभान्स छ नि। अध्यक्ष ओलीको यो कुरा सामाजिक सञ्जालमा व्यापक चर्चामा आयो। दाउरा वा अन्य प्रजननशील कुराको अभाव हुने मधेसमा गोइठा बाल्नु सदियौंदेखि चल्दै आएको परम्परा हो। मधेस मात्र नभई भित्री मधेस र पहाडतिर पनि यो संस्कृति विद्यमान नै छ। अध्यक्ष ओलीले यसलाई फोहोरी संस्कृतिको चित्रण गर्न खोजेको भन्दै अहिले आलोचना भइराखेको छ। अध्यक्ष ओलीको यही अभिव्यक्तिको जवाब अहिले मधेस प्रदेशका जिल्लाबाट उम्मेद्वार बनेका एमाले नेता कार्यकर्ताले दिनु परिरहेको छ। अध्यक्ष केपी शर्मा ओलीप्रति मेयर बालेन पनि सहिष्णु देखिएका छैनन्। उनले प्रमुख पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले र राजसपा प्रधानमन्त्रीको उम्मेद्वार नै तोकेर चुनावी मैदानमा ओर्लिएका छन्। प्रमुख पार्टीहरूले प्रधानमन्त्रीको उम्मेद्वार तोकेर चुनावमा सहभागी भएकाले काङ्ग्रेसका सभापति गगन थापा, एमाले अध्यक्ष केपी शर्मा ओली र राजसपाका वरिष्ठ नेता बालेन शाहबीच सार्वजनिक बहस होस् भन्ने चर्चा छ। केही सञ्चारकर्मीले सार्वजनिक रूपमै आह्वान समेत गरेका थिए। अध्यक्ष ओलीले पनि आफू सार्वजनिक बहसमा आउन तयार रहेको बताइसकेका छन्। सार्वजनिक बहसको आग्रह इन्कार गर्दै राजसपा वरिष्ठ नेता बालेनले ओलीलाई कडा प्रतिक्रिया दिए। सार्वजनिक बहसका लागि तयार रहेको ओलीको आग्रहयुक्त स्टाटस मुनि बालेनले आफूलाई आतंककारी चाहिँ कहिले स्वीकार्ने भन्दै प्रतिक्रिया जनाए। आफूलाई देश जलाउनेका रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईँहरूलाई थाहा थियो। तपाईँहरूले नै आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो, त्यो पछि अरू कुरा गरौँला। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल हुने बुझिन्छ। ओलीलाई ठाडो जवाब दिएपछि द्वन्द्व झन चर्किएको छ। प्रतिस्पर्धी समेत रहेका शीर्षस्थको यो अभिव्यक्तिले चुनावमा थप द्वन्द्व बढ्ने चिन्ता त छँदैछ। चुनाव जितेपछि देशको बागडोर सम्हाल्ने ठाउँमा पुग्ने सम्भावित नेतृत्वको यो तहको अभिव्यक्तिले कतिको सहिष्णु संस्कृतिको निर्माण गर्ला भन्ने प्रश्न पनि आम जनताले उठाउन थालेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभाको आउँदो फागुन 21 गते हुने भनिएको चुनावका लागि झापा क्षेत्र नम्बर 5बाट प्रत्याशी रहेको बालेन शाहकी पत्नी सबिना काफले पनि आफ्नो पतिको लागि भोट माग्न सक्रिय भएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट भावी प्रधानमन्त्रीको रूपमा समेत प्रस्तुत चर्चित उम्मेद्वार बालेनले सोही क्षेत्रबाट चुनाव जित्दै आएका नेकपा एमालेका अध्यक्ष तथा 4 पटक प्रधानमन्त्री भएका केपी शर्मा ओलीसँग यसपटक चुनावी प्रतिस्पर्धा गर्दैछन्। पतिलाई जिताउन सबिना आफै घर दैलो कार्यक्रममा सक्रिय भएकी छन्। झापा 5 अन्तर्गत दमकमा आयोजित घर दैलो र मतदाता भेटघाट कार्यक्रममा उनी पनि देखिएकी हुन्। मनोनयन दर्तासँगै केही दिन बसेर दमकमा बसेपछि बालेन अहिले देशव्यापी चुनावी अभियानमा लागेका छन्। पूर्वका केही जिल्ला पुगेपछि उनी अब पश्चिमतर्फ लाग्ने तयारीमा रहेका छन्। झापा 5मा भने रासोपाले बालेन बिना नै चुनाव प्रचार प्रसारलाई तीव्रता दिएको हो। आज सोमबार बिहान दमकको उराव बस्तीबाट सुरु भएको घर दैलो पाणिनी स्कुल हुँदै देवसिंह टोल, नौभाई चोक र बुद्ध चोक पार गर्दै पुनः उराव बस्तीमै समापन गरिएको थियो। घर दैलो कार्यक्रममा पार्टीका महिला र युवाको उल्लेख्य सहभागिता देखिन्थ्यो। बालेनलाई भोट माग्न सबिना काफले केही दिन दमकमा बस्ने जनाइएको छ। यतिखेर निकै चर्चा छ बालेन शाहको, जसले गर्दा पनि यतिखेर बालेन शाहले जित्नुपर्ने आवाजहरू उठिरहेका छन् र उनले श्रीमतीलाई नै घर दैलो कार्यक्रममा पठाएपछि यतिखेर झापाबाट बालेनले जित हात पार्लान् भन्ने चासोको विषय व्यापक रूपमा भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका गोर्खा क्षेत्र नम्बर 1 का उम्मेद्वार सुदन गुरुङले गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा पहिले गोली चलेपछि मात्रै अन्य विध्वंस भएको दावी गरेका छन्। जेनजी आन्दोलनपछि त्यसका अगुवा बनेका गुरुङले सामाजिक सञ्जाल मार्फत सरकारले आन्दोलनकारी युवामाथि गोली चलाएपछि मात्रै सिंहदरबारमा आगजनी भएको उनको भनाइ छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, गोली पहिला चलेको हो, त्यसपछि सिंहदरबार जलेको हो, बच्चाहरू सुरुमा ढलेका हुन्, त्यसपछि मात्र संरचना बलेको हो, स्मरण रहोस्। गुरुङको उक्त अभिव्यक्तिले जेनजी आन्दोलनका क्रममा भएको घटनाबारे पुनः बहस सुरु गराएको छ। आन्दोलनको क्रममा भएको हिंसा, आगजनी तथा सुरक्षाकर्मीको बल प्रयोगलाई लिएर विभिन्न कोणबाट टिप्पणी हुँदै आइरहेको छ, जसले गर्दा यतिखेर सुदन गुरुङले यस्तो अभिव्यक्ति दिएका छन्। त्यसैगरी आउनुहोस् आजको अब अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, घरायसी विवादले निम्तायो विभत्स घटना, धनगढीमा श्रीमानको कोटीपट्टिबाट श्रीमतीको मृत्यु।
कैलालीको धनगढीमा सामान्य घरासी विवादले उग्र रूप लिँदा एक महिलाको ज्यान गएको छ। आफ्नै श्रीमतीको हत्या गरेको अभियोगमा प्रहरीले धनगढी उपमहानगरपालिका 8 घर भई हाल वडा नम्बर 13 राजपुरमा डेरा गरी बस्ने सतिङ दाहाललाई पक्राउ गरेको छ। प्रहरीका अनुसार आइतबार राति 30 वर्षीय हिरा दाहाल र उनका श्रीमान सतीश बीच घरायसी विषयलाई लिएर भनाभन भएको थियो। विवाद बढ्दै गएपछि सतिङले श्रीमतीमाथि निर्घात कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते भएकी हिरालाई तत्काल उपचारका लागि सेती प्रादेशिक अस्पताल धनगढी लगिएको भए पनि उपचारकै क्रममा उनको मृत्यु भएको बताइएको छ। श्रीमतीको मृत्यु भएको खबर प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको विशेष टोलीले सक्रियता देखाएको थियो। प्रहरीले अस्पताल परिसर नजिकबाट सतिङलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका दाहालमाथि ज्यान मुद्दामा थप कानुनी प्रक्रिया अगाडि बढाइएको र घटनाबारे विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।